नमस्कार, लोकपथ एस्ट्रोमा यहाँलाई स्वागत छ। म चिरञ्जीवी ढकाल सधैँझैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2080 साल साउन महिनाको 7 गते आइतबार, अधिक श्रावण शुक्ल पक्षको पञ्चमी तिथि। आज चन्द्रमा चाहिँ कन्या राशिमा छन्। उत्तर फाल्गुनी नक्षत्र, बालवकरण, परिधि योग। चन्द्रमा भनिहाले कन्या राशिमा छन्। छैठौँ भावको चन्द्रमा मेष राशि। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको लागि चाहिँ दिन राम्रो छ। छैठौँ भावको चन्द्रमाले रोग ऋण शत्रुहरूबाट तपाईलाई माथि उठाउने, महत्त्वपूर्ण जिम्मेवारी दिने यस्तो शुभ फल दिन्छ। दिनको सदुपयोग गर्नुहोला। वृष राशि। वृष राशि हुनेहरूको लागि पनि चन्द्रमा आज सपोर्टिभ नै छ। पाँचौँ चन्द्रमा तपाईँको आज सन्तानका काम कारवाही देखेर तपाईलाई मनमा आनन्द उदय हुने, त्यसपछि चाहिँ प्रेम सम्बन्धी कुराहरूमा पनि प्रेम जोडीहरूको लागि दिन राम्रो छ। अथवा तपाईँको चाहिँ जुन विद्या या अध्ययनको क्षेत्र छ त्यसमा पनि आज सफलता नै प्राप्त हुनेछ। पुराना रोकिएका कामहरू, पठन पाठन सम्बन्धी, प्रेम सम्बन्धी अथवा सन्तानका उन्नति प्रगति सम्बन्धी कामहरू चाहिँ कम्प्लिट हुनेछन्। दिन तपाईँको लागि राम्रो छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि चाहिँ अलिकति शोचनीय छ, अलिकति ध्यान दिनुपर्नेछ। चौथो भावको चन्द्रमाले आज तपाईँको चिन्ता बढाउनेछन्। आफ्नो स्वास्थ्य, आमाको स्वास्थ्य, पब्लिक रिलेसन यी सबै कुराहरूमा चाहिँ अलिकति खराब असर पार्न सक्नेछन्। यो कुराहरूमा ध्यान दिनुभयो भने त्यति साह्रै प्रभाव चाहिँ पार्दैन। यति कुराहरूमा चाहिँ ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको आज दिन विशेष छ। तेस्रो भावको चन्द्रमाले आज तपाईँको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो बनाउनेछन्, साहसमा वृद्धि गर्नेछन् भने आज तपाईँले चाहिँ सालासाली या ससुरालीतिरबाट पनि राम्रै सम्मान अथवा राम्रै खबर अथवा राम्रो रेस्पोन्स पाउनुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि चाहिँ अलिकति ध्यान दिनुहोला। वाणी स्थानमा बसेको चन्द्रमा ज्योतिषको भाषामा त्यति राम्रो मानिँदैन। यसले तपाईँको बोली बिगार्न सक्छ र यो बोलीको कारणले तपाईँको चाहिँ पब्लिक रिलेसन बिग्रिने योग बनेको छ। आँखा र दाँतको स्वास्थ्य यी कुराहरू, मुख गिजा यी कुराहरूमा ध्यान दिनुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको लागि चाहिँ चन्द्रमा एकदमै सपोर्टिभ छ। लग्न स्थानमा बसेको चन्द्रमाले आज तपाईँको प्रेम सम्बन्ध, व्यवसायमा चाहिँ तपाईँलाई प्रगति, त्यसपछि चाहिँ पति पत्नीको बिचमा चाहिँ अलिकति प्रेम मिठास बढेर जाने, त्यसपछि चाहिँ तपाईँलाई फ्रेस बनाउने, नयाँ नयाँ विचारहरू तपाईँको मनमा फुर्न सक्ने धेरै राम्रो खालको योग बनाएको छ। दिनको सदुपयोग गर्नुहोला। तुला राशि। तुला राशि हुनेहरूले चाहिँ खर्चमा ध्यान दिनुहोला। वैदेशिक काम कारबाहीमा खर्च हुन सक्छ या अनावश्यक कुराहरूमा चाहिँ त्यसै खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। यो कुरामा चाहिँ ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि चाहिँ दिन मध्यम खालको रहेको छ। स्वास्थ्य अलिकति ख्याल गरिदिनु भयो भने चाहिँ बाँकी कुराहरू धेरै तपाईँको सपोर्टमा छन्। सबैको सहयोग लिएर काम गर्नुभयो भने लामो समयदेखि रोकिएका थुप्रै कामहरू तपाईँका सम्पन्न हुनेछन्। धनुराशि। धनुराशि हुनेहरूको लागि दिन निकै राम्रो छ। राम्रो यस अर्थमा कि दशम भावको चन्द्रमाले तपाईँको बुवासँगको सम्बन्ध, तपाईँको कर्मसँगको सम्बन्ध या तपाईँको क्यारियर, जब या यी अपर्च्युनिटीहरूसँग निकै राम्रो सम्बन्ध राखिदिनेछन्। बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। बिजनेसमा नयाँ आइडिया आउन सक्छन्, नयाँ काम सुरु गर्न मन लाग्नेछ। दिन राम्रो छ। मकर राशि। मकर राशि हुनेहरूको लागि चाहिँ चन्द्रमा निकै सपोर्टिभ छ। भाग्यस्थानमा बसेको चन्द्रमाले भाग्योदय बनाउने योग बनेको छ। शुभ खबरहरू प्राप्त हुने, त्यसै गरेर चाहिँ दाजुभाइ दिदीबहिनीहरूसँग या सालासालीहरूसँग भेट भएर रमाइलो फ्यामिली, पारिवारिक या धार्मिक यात्राको अथवा चाहिँ तीर्थयात्राको योग बनेको छ। छोटो मिठो सवारी साधनको मनोरञ्जन अथवा चाहिँ ट्राभलको प्लेजर पनि लिन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूले चाहिँ विशेष गरी स्वास्थ्यको ख्याल गर्नुहोला। अष्टम भावको चन्द्रमाले स्वास्थ्यलाई अलिकति सपोर्ट गर्दैनन्। पानी र चिसोबाट बच्नुहोला। चन्द्रमा कुण्डलीमा बलियो छन् भने चाहिँ गुप्तधन प्राप्तिको पनि योग बनेको छ। अरू कुराहरूमा चाहिँ स्वास्थ्यमा विशेष ध्यान दिनुभयो भने बाँकी कुराहरू ठिक छ। मीन राशि। मीन राशि हुनेहरूले चाहिँ अलिकति ध्यान दिनुहोला। पति पत्नीको सम्बन्ध बिग्रिन सक्छ। सातौँ भावको चन्द्रमा अलिकति सपोर्टिभ मानिँदैनन्। त्यसै गरेर चाहिँ तपाईँले जोसँग बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ उसँग पनि कुरा नमिल्न सक्छ। यी दुईटा पक्षहरूमा सावधान रहनुभयो भने चाहिँ अरू कुराहरू चन्द्रमा अरू कुराहरूका लागि तपाईँका लागि धेरै ठिक छ। राशिफलमा जे जस्तो लेखिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।